नमस्कार आदरणीय दर्शकवृन्दहरू, म यो सैगाली खबरको ब्यानरमा म आफ्नो पर्सनल आइडीबाट सायद यो सेकेन्ड पटक दोस्रो पटक फेसबुक लाइभमा आएको छु र मेरो यो फेसबुक पेजमा अथवा फेसबुक वालमा लाइक कमेन्ट र यो फेसबुकमा मेरो कुरा सुनिदिने सम्पूर्ण साथीहरूलाई नमस्कार टक्राउन चाहन्छु। र म आज किन फेसबुकमा लाइभमा आएको छु भने सल्यान को नजिक घोराई तुलसीपुर महानगरपालिका खमारी साप्ताले भन्ने ठाउँ एउटा जहाँ ठुलो बस्ती, जङ्गलको बस्ती छ, मान्छेको बस्ती नभएर गाउँको बस्ती नभएर ठुलो बस्ती छ। त्यो बस्तीमा एउटा घना बस्ती जङ्गल छ। त्यो जङ्गलमा हामी एउटा परिवार छ, जहाँ जुन परिवार छ चन्द्रवीर वली हुनुहुन्छ, जहाँ उहाँले 11 जनाको परिवार आफ्नो परिवार छ। उहाँले 8 जनाको दृष्टिविहीन हुनुहुन्छ उहाँको घरको परिवारहरू र 74 वर्ष चन्द्रवीर परिवारले चन्द्रवीर नेपाल ओलीले त्यो घर परिवारलाई खाना पकाउने खुवाउनेदेखि लिएर पाल्नेसम्म जिम्मा लिएर आफ्नो छोराछोरी बुहारीहरूलाई त्यस्तो गर्दै हुनुहुन्छ भने त्यो घर परिवारको लागि हामीले विभिन्न साथी सङ्घ र सङ्घ संस्थाबाट आर्थिक सहयोग उठाएका छौँ। जुन आर्थिक सहयोग उठाइएको छ त्यो आर्थिक सहयोग हामीले चाहिँ कुनै साथीहरूसँग ल सहयोग गर्नु पर्यो नभनेर उहाँहरूले सैगाली खबरमा हाम्रो यो सैगाली खबरको टिम, हाम्रो सम्पादक सहितको टिम, एउटा सम्पादक सहितको टिम एउटा खमारी भन्ने ठाउँमा हामी पुग्यौँ, जहाँ एकजना मलाई कतारमा बस्ने मिलन डाँगे सरले, सर यो खमारी भन्ने ठाउँमा यस्तो रहेछ, हजुरलाई टाइम हुन्छ नि त्यहाँ पुग्नलाई, तपाईँको सैगाली खबर पुऱ्याउनुपर्छ हजुर भनेर भन्नुभएको थियो। भनेपछि म चाहिँ त्यो एक दिन शनिबारको दिन टाइम मिलाएर म लगायत मेरो परिवार अनि हाम्रो यो सैगाली खबरको सम्पादक जनक नेपाली सर र खुमबहादुर पुन उनीको हुनुहुन्छ एकजना कलिभान ढोका सरको सहयोगमा हामी त्यहाँ पुग्यौँ। जुन घरमा पुग्दा हामीले साह्रै निकै दन्दनाइ र अप्ठ्यारो अवस्थामा भेटायौँ उहाँलाई। बुवा हजुरको घरमा के छ, आरामै हुनुहुन्छ भन्नु, बाबु हाम्रो त ठिकै छ, सबै ठिक छ, घरमा खानेकुरा छैन भनेर, के छ त भन्ने प्रश्न सोद्धा बाबु मुसा छ एक दुईवटा, अरू त के छ र भनेर उहाँले भन्नुभएको थियो। र हामीले उहाँको लागि केही रासन उनले लिएर गएका थियौँ र त्यो रासन लिएर जाँदाखेरि उहाँले भन्नुभएको थियो, बाबु 4-5 दिनलाई मात्रै खाना थियो, तपाईँहरू आउनुभयो, भगवान् आश लाएर आयो भनेर भन्नुभएको थियो उहाँले। र हामीले त्यसको लागि के बाचा गरेको छौँ भनेपछि करिब 1 वर्ष पुग्ने रासन र उहाँको घरसम्म 1200 मिटर कम टाढामा पाउने तार चाहिँदो रहेछ। त्यो तारलाई तारको व्यवस्था गरेर हामीले त्यो तारको व्यवस्था गरेर उहाँलाई बत्ती बालिदिने जोहो गर्दैछौँ। त्यो जोहो गर्नको निम्ति यस सैगाली खबर निरन्तर लागिरहेको छ र कसरी पैसा जुटाउने, कसरी यो अभियानलाई सफल पार्ने भनेर हामीसँग सम्बन्धित टिम साथीहरूले सबैले मलाई फेसबुकमा मेसेन्जर पनि भन्नुभयो, ल हामी पनि सहयोग गर्छौँ, के गर्नुपर्छ भन्नुहोस् भनेको छ। कसैले विद्युत उपलब्ध गराइदिन्छ भनेको छ, विद्युतबाट विद्युत जोडेर सहयोग गर्छौँ, कसैले त्यहाँ के चिजको आवश्यक पर्छ भन्नुहोस् सर भनेर भन्नुभएको छ। र अर्को कुरा चन्द्रवीर ओलीको परिवारलाई जहाँ दुईवटा गाई पाल्नु भएको रहेछ, त्यो गाई पनि त्यहाँको सामुदायिक वनले कब्जा गर्दो रहेछ। उनीहरूले गाई छाडा छोड्ने भएको हुनाले उनीहरूले बाँधेर गाईवाला जान नसक्ने भएको हुनाले त्यो चन्द्रवीर ओली परिवारको जो एउटा गाईको बाछो र एउटा गाई थियो, त्यो गाईलाई चाहिँ उसले त्यहाँको सामुदायिक वनले कब्जा गर्दो रहेछ। हाम्रो सैगाली खबरको पहलमा त्यो गाई पनि अहिले उहाँको घरसम्म पुर्याइदिएको अवस्था छ।
कहाँ अब फुल गयो भने खेतीमा कसरी जान्छ, कहाँबाट जान्छ, त्यहाँ ठ्याक्कै छेउखाना चाहिँ दिन्छ।
तपाईँ यहाँ मैले तल यहाँ देखेँ तपाईँको यो अलिअलि चाहिँ केराको बुट्टाहरू पनि छन्, मकैतिर देख्दैछु।
हजुर।
तपाईँको यो सानो चाहिँ बाँझो बारी पनि छ। यहाँ के को खेती गर्नुहुन्छ, खेतीपाती के गर्नुहुन्छ?
जनक नेपाली हाम्रो समाजले गरेको कुराकानी सुन्न सक्नुहुनेछ।
पहिला सुरुमा यहाँ यो मेरा भेनाजुले खेती लाउनुहुन्थ्यो। त्यहाँ क्या हुन्थ्यो भने अलिक धान हुन्थ्यो र छेउ उतापट्टि धान हुन्थ्यो। त्यही अब 10 कट्ठा खेत होला हजुर। त्यो 10 कट्ठा खेतमा जम्मा 5 बुझ धान हुन्थ्यो।
सेयर गर्नु न सर, हेर्नु सर, सेयर गर्नु, सेयर सही खबरबाट सेयर गर्नु।
र अहिलेको त अब झ्यारी बढेर 500 600 झ्यारीमा जुन मान्छेले अब काम गर्न सकिन्न, अब त्यो धान लगाउनु पनि हराइयो। अब त्यहाँदेखि उपर एउटा बाँझो छ, त्यो क्या पुरा दिउँ पुरा त्यहाँ मैले बेसार लाउँथेँ, त्यो बेसार पनि हुन सजिलो। अब त्यो रोग लाग्यो कि के भयो बा त्यहाँ कारण पनि त्यो बेसार पनि हुन सक्छ। त्यहाँदेखि अब बेसार पनि हराइयो। अब धान खेतीमा हामी लाउन सक्दैनौँ, त्यहाँ हुँदैन। अब त्यहाँ गइने क्या गर्ने, अब बाँदर लाग्ने हजुर यहाँ यो वनमा, यो रनागाउँको वनमा बडा भारी रहेछ क्या यो बाँदर ती छ, बनेर ती छ, त्यो वालामा त्यसले हुँदैन।
आजभोलि खाने खर्च कसरी छ?
अब खाने खर्च यस्तो कि अब आज तपाईँहरू आउनुभयो, तपाईँ ल्याइदिनु भयो, अनि भोलि अर्को आयो उसले ल्याइदिएछ, त्यस्तै गरेर दिन गएको छ।
जस्तो बिरामी हुँदा के छ?
त्यसो पनि डाक्टर आउनुभयो, यो डाक्टर किशोर खर्ती आएर उहाँले दबाई ल्याएर हामीलाई कोही कमसेकम 1000 रुपियाँको थियो कि 2000को दबाई दिनुभयो। अनि ज्वरो आउनेको दबाई, ताकतको दबाई, कसो कसो दबाई ल्याएर क्याप्सुलहरू ल्याएर दिनुभयो। त्यो पनि घरै आउँछ, घरै डाक्टर आएन भने
अहिले यो यहाँ जस्तो बाबातिर तपाईँ आजभोलि सुक्यो भन्दै हुनुहुन्छ, त्यसपछि केरा अलिअलि लगाएको थिएँ त्यो पनि मसँग छैन भन्नुहुन्छ, अनि त्यसपछि अलिकति बेसारको पनि यहाँ मसँग अब बेसार खेती गर्थेँ त्यो पनि छैन भन्दै हुनुहुन्छ। अब मुख्य गरी तपाईँले यहाँ अब तपाईँलाई बाँच्ने चाहिँ उपाय कसरी चाहिँ के छ अब बाँच्ने उपाय?
अब बाँच्ने यस्तो छ। अब यहाँबाट काठमाडौँ जाने खाने, अब यहाँ तुलसी घोराई यस्तो ठाउँमा माग्न पाइन्न। अब भोलि भोलि।
आदरणीय मित्रहरू, तपाईँहरू देखिसक्नुभयो भिडियो चन्द्रवीर ओलीको भोइस। उहाँले भन्नुहुन्छ अब 48 वर्षदेखि माग्न सुरु गरेको, अब म 74 वर्ष भएँ, अब दाङमा मागेर मलाई कसैले केही दिनेवाला छैन। अब माग्ने मागी खाने एउटा विकल्प भनेको काठमाडौँमा मात्रै हो, काठमाडौँ जान्छौँ हामी अब भनेर भन्नुहुन्छ। तर काठमाडौँमै माग्ने एकपल्ट गइसकेको छु म, काठमाडौँमै माग्नेको बिकी छ, जहाँ गयो त्यहीँ माग्ने मात्रै भेटिन्छ, माग्न गयो भने दिन्नन् होइन भनेर उहाँले गुनासो पनि पोख्नु भएको छ कि मागेर पाइन्न भनेर। त्यही भएर हामीले अहिले उहाँले मागी खान नपरोस् भनेर तपाईँ हामी मिलेर एउटा यो परिवारलाई एक छाक नास्ता, एक छाक खाजा अथवा दिउँसो खाने खाजा अथवा चिया खाने पैसा बचाएर भए पनि यो परिवारलाई सहयोग गरौँ भनेर मैले यो अभियान चलाएको छु। पक्कै पनि तपाईँहरूले साथ दिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु भन्दै यो मोतीपुन मगरले हाय यादव सर के छ लेख्नुभएछ। मोतीपुन सर ठिक छ हजुर, म अहिले घोडाको दाङमा छु। चन्द्रवीर परिवारको यो अभियानमा तपाईँले भिडियो हेर्नुभएको होला। सैगाली खबर .com र सैगाली अनलाइन टिभी र एसके अनलाइन टिभी, यो तिनवटा च्यानलको युट्युबमा तपाईँ जहाँ पनि हेर्न सक्नुहुन्छ। हजुरले हेर्नुभयो भने हेर्नुहोला अथवा त्यसलाई सेयर गरिदिनु होला कि विश्वभरि जहाँ पनि पुगोस्। यो युट्युब च्यानलमा हामीले पैसाको लागि काम नगरेर यो जुन अहिले दिएको छ यो युट्युबमा हालेको हामी एक रुपियाँ पनि पैसा हामीलाई आउँदैन, यो निःशुल्क यो विश्वभरि पुगोस् र यस्तो परिवार छ जहाँ कसैको पनि आँखा पुगेको छैन भनेर सञ्चार माध्यममा हामीले यसलाई युट्युब च्यानलमा हालेका छौँ भने त्यहाँको वडा नम्बर तपाईँको यो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 जहाँ वडा अध्यक्ष विजय विक हुनुहुन्छ, उहाँले पनि केही प्रतिबद्धताहरू दिनुभएको छ। यादवजी हामी तपाईँको अभियानमा सहयोग गर्छौँ र मैले पनि व्यक्तिगत रूपमा जहिले पनि गएको बेला सहयोग गर्ने गरेको छु भनेर भन्नुभएको छ। म विजयजीलाई पनि धन्यवाद छ। र विशेष सहयोग गर्ने यो अभियानसम्म विशेष सहयोग गर्ने त्यहीँकै स्थानीय खुमबहादुर पुन र त्यहाँको सामुदायिक वनको अध्यक्ष कलिभान रोकाज्यूले खम्बा गाड्नेदेखि लिएर हजुरको लिएर यो तार व्यवस्थापन गर्ने लिएर जो चाहिने सामानहरू त्यहाँ पुर्याउने र भोलिबाट काम सुरु हुँदैछ। हामीले हजुरहरूलाई भोलिदेखि काम सुरु भएको भिडियोहरू पनि सार्वजनिक गर्नेछौँ, फोटोहरू सार्वजनिक गर्नेछौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।